मेरो काम थियो, म गएँ। यहाँ सुन सुन सुन, तपाईँ सुन्नु ल एकछिन ल, म कुरा सुन्नु, मेरो कुरा सुन्नु न त, मेरो कुरा सुन्नु ल। तपाईँलाई म भन्छु, तपाईँहरूको लागि सुन्नु एकछिन ल, मेरो कुरा म तपाईँलाई राख्छु ल। आज बराको सङ्घर्ष यहाँ नगर्नु न, बराको
बोल्नु न, सुन्दैन त।
सुन्नु, बराको सङ्घर्ष समितिले माग गरे बमोजिम हामीले एउटा समिति गठन गरेका थियौँ मेयर साहबको निर्देशनमा। त्यो समितिले आज बैठक बसेर बराका सबै सम्पत्तिहरू रोक्का गर्नको निम्ति निर्णय गर्ने भन्ने कार्यक्रम थियो। यो बैठकमा मेयर साहब म अनिवार्य उपस्थित हुनुपर्छ भन्ने जरुरी थिएन। भक्तिजीको संयोजकत्वमा सुन्नु केही नभए प्लिज, त्यो समितिको बैठक सुन्नु, वैधानिक ढङ्गले फर्मल ढङ्गले त्यो काम गर्नलाई हामी लागिरहेको थियौँ। अब यहाँ तपाईँहरू भेला किन आउनुभयो मलाई त थाहा छैन। मलाई चाहिँ के थाहा थियो भने हामीले समिति बनाएको छौँ, कार्यदल मेयर साहबकै निर्देशनमा बनाएको थियो। फेरि हामी बसेर बनाएको, त्यो समितिका सदस्यहरू भेला आउनुभयो। उहाँहरूले निर्णय के गर्दै हुनुहुन्थ्यो भने आज बराकोसँग सम्बन्धित सम्पत्ति रोक्का प्रक्रिया अगाडि बढाउने निर्णय गरेर आजदेखि हामी पत्रचार गर्ने भनेर हामीले गरेका थियौँ। त्योभन्दा अगाडि तपाईँहरूसँग पहिले भेट्दाखेरि के कुरा गरेका थियौँ भन्दाखेरि मान्छे के गरेको थियो भन्दाखेरि समिति मात्र बनाएको थियो कि त्यतिखेर, तर आज त्यो बनेको समिति निर्णय गर्दै थियो। अब तपाईँहरू यहाँ भेला आउनुभएछ, म त काममा गएको थिएँ, यो अरू काममा गएको थिएँ नि म। तपाईँले उपमेयर आएको थियो कारण किन आएर निस्केर गएको, तर आज गर्ने काम त त्यो समितिले गर्ने काम हो नि त। हामी यत्तिकै भेला भएर हल्ला गर्ने वा उपमेयर मेयर भेला भएर हल्ला गर्ने कुरै थिएन त्यहाँ। त्यो समितिले जुन समिति बनाएको थियो त्यो समितिले काम गर्ने कुरा थियो। आज त निर्णय गर्थ्यो, निर्णय गरेपछि उसको सम्पत्ति रोकाएको प्रक्रिया आजबाट सुरु गर्ने हुन्थ्यो। अब तपाईँ चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयदेखि सदस्य आउनुभयो, प्रतिनिधि आउनुभयो, ढिलो आउनुभयो भन्ने कुरा मैले थाहा पाएँ, होइन, आएको कुरा पनि थाहा छ। तर तपाईँहरू नारा लाउनुहुन्छ, गाली गर्नुहुन्छ, हामीलाई लुछेर गाली गरेर त भएन नि त।
त्यो कुरा होइन उपमेयर साहब, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन।
अहिले म के भन्दिनँ,
मेयर साहबले के भन्नुभयो? मेयर साहबले के भन्नुभयो?
होइन मेयर साहब सुन्नु, त्यो मेयर साहबले सुन्नु, मैले अहिले सुन्नु, म यहाँ आएँ, म अहिले म यहाँ अहिले मेयर साहबको कुरा होइन, सुन्नु, म अहिले तपाईँलाई फेरि पनि भन्छु, फेरि पनि म भन्छु, फेरि पनि म भन्छु तपाईँहरूलाई, मेयर साहबसँग अहिले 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 म मेयर साहबसँग सुन, मैले भने सुन्नुहोस् है,
त्यो कुरा होइन, त्यो कुरा होइन। तपाईँ त्यस्तो कुरा नगर्नु फेरि, तपाईँले त्यस्तो कुरा नगर्नु। मेयर साहबले के भन्नुभयो हजुरले सुन्नु भएको छैन होला। मेयर साहबले के भन्नुभयो? मलाई सोधेर पैसा राखेको थियो भन्ने। तपाईँलाई हामीले अब्जेक्सन गरेको होइन, तर मेयर साहबले के भन्नुभयो? तपाईँलाई हामीले अब्जेक्सन आएको छैनौँ, तर मेयर साहबले के बोल्नुभयो? मेयर साहबले के बोल्नुभयो? त्यो कुरा मेयर साहबले आएर भन्नुपर्छ।
अब यसो गर्नु त, म तपाईँलाई भन्छु कि सुन्नु, अब अहिले म फेरि एकचोटि भन्छु है, यसो गर्नु, मैले फेरि भन्छु, मेयर साहबसँग मैले भेटेको छैन।
यो जुन पीडितहरू आक्रोश किन भयो त्यो कुरा चाहिँ भन्नु न।
सुन्नु सुन्नु सुन्नु, ठिक छ,
आक्रोश मेयर साहबले किन बनाउनु भयो?
होइन मेयर साहब छोड्नु अहिले, सुन्नु, अहिले अहिले मेयर साहबसँग म भेट्छु, मेयर साहबसँग म भेट्छु,
किन मेयर साहबले आक्रोश बनाउनु भयो? मेयर साहबले बोल्ने त्यही हो। ल हामी जनता छोडिदेऊ।
म मेयर साहबसँग भेट्छु, उहाँसँग कुरा गर्छु।
हो त्यो कुरा हामीले तपाईँलाई दोष देखाएका छैनौँ, तर मेयर साहबले त्यो भाषा बोल्नु हुँदैन पीडितलाई, त्यति मात्रै कुरा हो।
अहिले तपाईँहरू मैले के भनेको भने मेयर साहबले भन्नुभएको
अशब्द शब्द
हामीलाई
कुरा के छ?
त्यो सब न्याय दिन्छ भन्ने कुराको विश्वास छैन, छैन विश्वास हामीलाई। हामी उपमेयर साहबलाई भन्छौँ, हामी एउटा कर्मचारीले हामीलाई न्याय दिन्छ भन्ने हामी विश्वास छैन,
तपाईँहरूको पीडा सुन्नु, तपाईँहरूको पीडालाई, तपाईँहरूको पीडा तपाईँहरूको बारेमा नि,
न्याय दिने विश्वास छैन। जनप्रतिनिधिले न्याय दिने प्रतिबद्धता चाहिन्छ, जनप्रतिनिधिले
तपाईँलाई अब्जेक्सन गरेको
तपाईँहरूको पीडा
न्याय
छैन,
हामीसित छ क्या,
दिनुपर्छ।
तर मेयर साहबले किन भन्नुभयो?
तपाईँहरूको पीडा, तपाईँहरूको पीडा हाम्रो पीडा भन्ने रूपमा हामीले लिएर हामी यो प्रक्रियालाई अगाडि बढाउनु बुझ्नु न तपाईँहरू।
हजुर, जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुनु पर्यो, उहाँले छानबिन समितिको नेतृत्व गर्नु पर्यो, त्यति कुरा हो।
लम्बा समय लागिरहेछ, हाम्रो पीडा नगरको सबै समस्याहरू हामीले बुझिरहेछौँ। र अहिले म एकचोटि उहाँसँग भेट्छु, हामी गफ गर्छौँ, अघि के के निर्णय भयो भएन म बुझ्छु। म
उहाँले अपशब्द प्रयोग गर्नुभयो र सुन्नुहोस्, नगरपालिकाको निजी सम्पत्ति तपाईँहरू निस्किनुहोस्, तपाईँ निस्केर जानुहोस् भन्नुभयो, तपाईँ निस्केर जानुहोस् भन्नुभयो।
गर्नु हो। तपाईँको कुरा सबैलाई हामीले गल्ती मान्दिनँ। धरान उपमहानगरपालिकालाई
उहाँको निजी सम्पत्ति होइन यो निजी सम्पत्ति हुँदै होइन।
हामीले दोष दिएको होइन, तर मेयर साहबले चाहिँ किन त्यसरी चाहिँ पीडितलाई मलमपट्टि गर्ने ठाउँमा किन मेयर साहबले चाहिँ त्यसो भन्नुभयो?
उहाँले त्यो शब्द फिर्ता लिनुपर्छ। उहाँले निजी शब्द सम्पत्ति भन्ने प्रयोग गर्न पाउनुहुन्न।
यो मात्रै हाम्रो आपत्ति हो, यो मात्रै हाम्रो आपत्ति हो।
त्यो नभएसम्म हामी यो सङ्घर्ष नियमित जारी राख्छौँ।
मेयर साहबले भनेको कुरा, मेयर साहब, तपाईँले मेयर साहबको कुरा हुँदैन,
क्षमा याचना गर्नुपर्छ, क्षमा याचना
मेयर साहबको कुरा हुँदैन, मेयर तपाईँले गर्न पाउनुहुन्न।
हुँदैन, हुँदैन। उहाँ
संस्थागत ढङ्गले सुन न, हामी अहिले यो निर्णय भएको संस्थागतै हो, तपाईँले मान्नुहोस्।
मेयरले यो भाषा बोल्ने
अब यो निर्णय संस्थागतै भएको छ भनिसकेपछि होइन, हामी ए बाबा उहाँ संस्था, यो संस्थाको प्रमुख तपाईँले यहाँ आएर बोल्नुपर्छ, उहाँ आएर यो गर्नुपर्छ, तपाईँहरू नभन्नु न।
होइन सर,
म कुरा